चण्डी देवीहरू।
समादरणीय धर्मप्रेमी गुरुकुल प्रेमी भक्तजनहरूमा भगवतीय निमन्त्रणा। श्री कैलाश आश्रमद्वारा सञ्चालित महापुराणहरूको 25औं वार्षिक उत्सवको अवसरमा यही मङ्सिर 12 गतेबाट 18 गतेसम्म धर्म संस्कृति परम्पराको रक्षार्थ, जन र जगतको कल्याणको कामनार्थ, गुरुकुल सञ्चालनको सहयोगार्थ कैलाश आश्रम गुरुकुल संरक्षण समिति बाणगंगा 2 नन्दवनमा आयोजित महायज्ञमा प्रमुख संरक्षक ब्रह्मनिष्ठ तत्त्वदर्शी सन्त शिरोमणि श्री 1008 लोकानन्द स्वामीज्यूको मुखारविन्दबाट आध्यात्मिक ज्ञान प्रवचन
भगवान, म सदा मुस्कुराएर मिठो वचन बोल्न पाऊँ, कसैलाई पनि अपवित्र वचन मैले बोल्न नपरोस्, यो मुखले मैले कसैलाई पनि दुःख दिन नपरोस्, मेरो मुखरूपी वचनबाट निस्किएको बाणले कसैलाई पनि आहत नगरोस्।
तथा पण्डित दीपक सापकोटाज्यूको मुखारविन्दबाट ब्रह्मवैवर्त महापुराण तथा श्रीमद्भागवत प्रवचन
यता शिवशङ्कर भोलेनाथले पार्वतीलाई पनि भन्नुहुन्छ, पार्वती सुन है। अनि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्नुभयो र अनि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। अनि यता गण्डकीको दर्शन गर्नाले पनि।
साथै धन धान्याञ्चल ज्ञान महायज्ञ समग्र पितृहरूको उद्धारको कामनार्थ करोड दीप प्रज्वलन 1008 कलश पूजन लगायतका कार्यक्रम रहेको हुँदा उक्त महायज्ञमा उपस्थित भई आत्मशान्ति मोक्ष प्राप्ति साथै पितृ उद्धार गर्नुहुन भगवदीय निमन्त्रणा गर्दछौँ।
संसारको चल्ती चलन भगवानको लीला जन्मेपछि मर्नु पर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा।
सबैमा जय गुरुदेव। आदरणीय भक्तजन, बाणगंगा नगरपालिका वार्ड नम्बर 2 कैलाश आश्रम जो विभाण्डक ऋषिको तपोभूमिले प्रसिद्ध छ, त्यहाँ प्रत्येक वर्ष पृथक पृथकका पुराणहरू वाचन गर्ने क्रममा यस वर्ष ब्रह्मवैवर्त महापुराण पाठ पारायण तथा श्रीमद्भागवत धनधान्याञ्चल महायज्ञ हुँदैछ। हाम्रो मौलिक सभ्यता, संस्कृति र संस्कृत भाषाको जगेर्ना गर्ने हेतुले गर्न लागि यस वर्षको महापुराण यही मङ्सिर 12 गतेदेखि 18 गतेसम्म भव्य र सभ्य रूपमा सम्पन्न हुँदैछ। समस्त देश विदेशमा बस्ने धर्मानुरागी महानुभावहरूलाई उक्त यज्ञमा समावेश भई मन वचन कर्मले सहयोग गरी गुरुकुलीय पद्धतिको शिक्षा संरक्षणार्थ सहयोग गर्न हार्दिक अपिल गर्दछौँ। जय गुरुदेव।
जय गुरुदेव। बाणगंगा नगरपालिकाको वडा नम्बर 2 नन्दनगर, जो श्रृङ्गी ऋषिको तपोभूमि पवित्र धार्मिक पर्यटकीय स्थल हो र उक्त स्थानमा गुरुकुलीय पद्धतिबाट पठन पाठन समेत भइरहेको छ र हामी लगातार 25 वर्षसम्म विभिन्न खालका महापुराणहरू महायज्ञहरू आयोजना गर्दै आइरहेका छौँ र यो वर्ष 25औँ वर्ष रजत वर्ष पनि परेको रजत जयन्ती पनि मनाउने र ब्रह्मवैवर्त महापुराणको समेत आयोजना गरिएको हुनाले यस उक्त पवित्र स्थलमा देश विदेशमा रहनुहुने र बाणगंगा नगरपालिकाभित्र रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यही 12 गतेदेखि 18 गतेसम्म सम्पन्न हुन गइरहेको 25औँ महापुराणमा सहभागी हुने र यस पुण्यभूमिमा आफ्नो पदार्पण गर्ने र यो महायज्ञलाई सफल बनाउनको निमित्त मन वचन र कर्मले सहयोग पनि गर्नुहुन म विशेष रूपले अनुरोध गर्दछु, आमन्त्रण गर्दछु।
जय गुरुदेव। बाणगंगा नगरपालिका वडा नम्बर 2 नन्दनगरमा आयोजित श्री ब्रह्मवैवर्त महापुराण पाठ पारायण तथा श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2076 मा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धर्मको विकास, धर्मको संरक्षण र प्रवर्धन गर्ने, हाम्रा संस्कारहरूलाई विकसित बनाएर लैजाने र ओझेलमा परेका संस्कारहरूलाई प्रादुर्भाव गर्ने संस्थाको रूपमा कैलाश आश्रममा यही 2076 साल मङ्सिर 12 गतेदेखि 18 गतेसम्म सम्पन्न हुन गइरहेको यो महायज्ञ धनधान्याञ्चल महायज्ञमा यहाँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु र जति सक्छौँ हामी यो 25 वर्षको रजत वर्षको अवसरमा आयोजित यो महायज्ञमा हामी सबैले तन मन धन र अन्य नैतिक भौतिक सबै बीचबाट समर्पित भई सहयोग गरिदिन यहाँहरू सम्पूर्ण भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछु।
जय गुरुदेव। यही 2076 सालको मङ्सिर 12 गतेबाट 18 गतेसम्म हुने ब्रह्मवैवर्त महापुराणमा सम्पूर्ण भक्तजनहरूमा निमन्त्रणाको लागि हामी हार्दिक आग्रह गर्दछौँ। र यो महापुराण यो कैलाश आश्रम गुरुकुल संरक्षण समितिद्वारा आयोजना गरिएको र त्यहाँ गुरुकुलीय पद्धतिबाट सञ्चालन भएको विद्यालयलाई हामी सहयोग गर्नको लागि सम्पूर्ण वैदिक धर्मावलम्बी भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ।
स्थान कैलाश आश्रम गुरुकुल प्राङ्गण, बाणगङ्गा 2, नन्दनगर, कपिलवस्तु। आयोजक कैलाश आश्रम गुरुकुल संरक्षण समिति। पुनः यही मङ्सिर 12 गतेदेखि 18 गतेसम्म हुने ब्रह्मवैवर्त महापुराणमा सहभागी भई अनन्य पुण्य आर्जन गर्नुहुन सबैलाई हार्दिक अनुरोध गर्दछौँ।